यसमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई घुँडा दुखेको, खुट्टा दुखेको, कम्मर दुखेको छ भने माथि तीन तला चढ्न सकिनँ भनेर जति हामी के भन्छ वास्ता गर्दैनौँ नि, त्यति हाम्रो खुट्टा जाम हुँदो रहेछ। र मैले तपाईँहरूलाई के भन्न खोजिरहेको छु भने सबै काम सकेर चाहिँ बेलुका एकपल्ट चाहिँ तपाईँहरूको ताला माथि छ भने चाहिँ एकपल्ट तपाईँ जानुहोस् र खुट्टालाई एक्सर्साइज मिल्दो रहेछ। मेरो चाहिँ पुरा अब 24 घन्टा उभिएकोले गर्दाखेरि खुट्टा जाम भइसकेको थियो। अनि म जति यहाँ माथि तालामाथि जान्छु आउनु थालेँ नि, म यहाँ माथि आउनु थालेको 7 गतेदेखि हो। 7 गतेदेखि आज 23 गते भयो। यतिको दिनसम्म मेरो खुट्टा निकै खकुलो भएको छ क्या। अन्त तपाईँहरू यसरी माथि टपमा आउनुहोस् है, अनि एउटा एक प्रकारको आनन्द पनि मिल्छ यसरी माथि आफू आएर आफ्नो परिश्रम है, अब यो परिश्रममा रमाउनुहोस् होइन। दिनभरि थाकेको गलेको होइन, त्यो कोठाको कोठै हुन्छ नि त। अनि थाकेको गलेको शरीरलाई मनोरञ्जन पनि हुन्छ है। तपाईँहरू यसरी आउनुहोस् अनि एउटा प्रकारको एक प्रकारको आनन्द पनि मिल्छ होइन। तपाईँहरूलाई मैले त्यो भनेर चाहिँ एउटा सानो कुरा भिडियो बनाइराखेको छु होइन। जति सक्दो तपाईँहरू एकछिन पनि दिमागलाई हातलाई खाली नराख्नुहोस्, म यो भन्छु। जति सक्नुहुन्छ तपाईँहरू मेहनत गर्नुहोस् है, कसैको आश नगर्नुहोस् है। एउटा आश गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस् टाइम टाइममा। भरसक भयो भने तपाईँ घरिघरि प्रार्थनामा बस्नुहोस् है। काम गर्दै भए पनि तपाईँहरूले सक्नुभयो भने प्रार्थना गर्नुहोस् है। त्यसो गर्नाले गर्दाखेरि चाहिँ प्रभुको आगमन भयो भने पनि हामी प्रभुको राज्यमा जान सक्छौँ। र यो माथि देख्दै हुनुहुन्छ, यो चाहिँ जुन हो है। अहिलेको घडी चाहिँ रातको झन्डै झन्डै 1 बजिसकेको छ। म माथि टपमा आएको छु र तपाईँहरूलाई मैले यो मेरो मेहनत देखाएको चाहिँ होइन, तर तपाईँहरूलाई भन्नु खोजेको चाहिँ यसरी तपाईँहरूले आफ्नो के भन्छ खुट्टालाई शरीरलाई काबुमा राख्नुको लागि चाहिँ तपाईँहरू यसरी माथि टपमा है आउनुहोस्। टप छैन भने तपाईँको वरिपरि हिँड्नुहोस् होइन। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ, नभए तपाईँको खुट्टा जाम है, जाम हुँदो रहेछ, जाम झन् जाम झन् जाम है। भरसक चाहिँ यसो गर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूलाई फाइदा भयो भने तपाईँहरूले तातो भातमा घिउ पनि खानुहोस् है, तपाईँहरूलाई बल मिल्छ, तागत मिल्छ होइन। अन्त त्यही कुरा म भन्न चाहन्छु है। अन्त एकदमै गर्मी चढिसकेको छ हाम्रो बिर्तामोडमा। यतिखेर चाहिँ माथि चिसो हावामा तपाईँहरूले है परमेश्वरसँग भेट्नको लागि प्रार्थना पनि गर्न सक्नुहुन्छ है। अन्त मेरो छेउमा चाहिँ अघि नै साथी पनि आइसकेको छ। म जहाँ छु त्यहीँ हुन्छ स्विटी है। अन्त तपाईँहरूलाई कहिले पनि पशु प्राणीले चाहिँ धोका दिँदैन, मान्छेले धोका दिन्छ, आ वाक्कै लाग्यो भन्छ है। यिनीहरू चाहिँ तपाईँहरूसँग सधैँ बसिराख्ने, छेउ छेउमा बसिरहने साथी पनि हुन्छ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है? मन पर्यो भने, मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होइन, मिठो मिठो कमेन्ट गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु। धन्यवाद। ल, जय मसीह।